एउटा मन्त्री भयो भन्दाखेरि त्यही मन्त्रीलाई प्रमुख अतिथि ल्याउने, हजुर नमस्कार भन्ने, खदा लगाइदिने, माला लगाइदिने, अनि यसो अलिअलि बजेट दिन्छ कि भन्ने आशमा यो दिवस मनाउने हो हामीले? होइन। त्यस्ताहरूलाई भण्डाफोर गर्ने अनि हाम्रो अधिकार स्थापनाको लागि दबाब सिर्जना गर्नेको रूपमा यो आदिवासीलाई मनाउनु पर्दछ। त्यसैले यो विद्रोह प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट, किराँत याक्थुङ चुम्लुङको तर्फबाट, किराँत राई आयोगाको तर्फबाट, तमु छोजीको तर्फबाट, नेपाल तामाङ घेदुङको तर्फबाट, शेर्पा सङ्घ लगायतको तर्फ हामी आदिवासीहरूले यस वर्ष हामीले विद्रोह गर्यौँ। त्यस्ता खालका प्रमुख अतिथिहरू हाम्रो स्टेजमा टेकायो भने केन्द्रको कार्यक्रममा पनि विद्रोह हुन्छ, गाउँ गाउँको कार्यक्रममा विद्रोह हुन्छ भनेपछि त्यस्ता अतिथिहरू रोकिएका छन्। र यस क्रममा यो हाम्रो भूगोल, यहाँ किराँत इतिहासको भूगोल छ, यहाँ लिम्बुवान इतिहासको भूगोल छ, यहाँ गोचिला, यहाँ शेर्पालुङ लगायतका पैँच्यारका इतिहासका कुराहरू जोडिएका छन्। यहाँ तमुवानका तमुहरू हुनुहुन्छ, यहाँ मगरातका मगरहरू हुनुहुन्छ, यहाँ नेवा ड्याङका नेवाहरू हुनुहुन्छ। उहाँहरू सबैको सम्मान, सबैको इतिहासलाई समृद्ध बनाउने गरी यो प्रदेशको नामाकरण गरौँ भनेर हामीले भन्दाखेरि हामी माथि हाम्रो टाउकोमा कुल्चिएर यहाँ गोत्रीय रूपमा नाम राख्ने, कोशी जबरजस्त हामीलाई थुपार्ने अनि त्यसको नाइकेको रूपमा वंश गद्दारीको इतिहास लेख्ने 82 सांसद अनि त्यसका नेता, 3जना नेताहरू यही हाम्रो ठाउँमा आएर यो भूगोल तिम्रो बाउको बिर्ता हो, आमाको दाइजो हो भनेर हामीलाई गाली गर्ने दल र त्यस्ता नेताहरूलाई हामीले वंशगद्दार भनेका छौँ। उनीहरूलाई प्रमुख अतिथि बनाउने र हजुरिया गर्ने कार्यक्रम हामी मान्दैनौँ भन्यौँ। यस्ता सन्देश हामीले दिन आवश्यक थियो, यो कुरा दियौँ। अब विद्रोह यसरी गर्न पर्छ। कोशी प्रदेश भए के भयो, बागमती प्रदेश भए के भयो, तिमीले पाउने कर छुट पाउँछौ नि, तिमीले तिम्रो स्कुलमा तिम्रो बच्चालाई पढाउन पाइराखेको छौ, तिमीले खान मजाले पाएछौ। हामी गाई बस्तु हो, त्यसो भए गाई बस्तुलाई घाँस पानी सबै थोक दिएर बाँधेर राखे जस्तो यहाँका आदिवासीहरूलाई के एउटा एक घाँस भात दिएर मजाले मिठो पसिलो बङ्गुरको मासु खुवाएर जाँड रक्सी खुवाएर हामी राख्दा हामी चित्त बुझाउने हो आदिवासीहरू भन्नुहोस् त हजुरहरू तयार हुनुहुन्छ त्यस्तोमा? छैनौँ। त्यसैले त्यो कुराको विद्रोह हामीले गर्न सक्दैनौँ भने आदिवासी दिवस मनाउनुको अर्थ छैन। आदिवासी दिवस हामी आज एक दिन च्याब्रुङ नाचेर, एक दिन ढोल नाचेर, एक दिन साकेला या एक दिन चाहिँ हामीले यहाँ लाखे नाचेर त्यसको अर्थ नहुन सक्छ। यो दिन पनि नाच्नुपर्छ। तर 12 महिनाको हरेक दिन हाम्रो आदिवासीको सिक्वेन्सियल आन्दोलन हुनुपर्छ, सिरिजको रूपमा आन्दोलन हुनुपर्दछ, अनि मात्र सम्भव हुन्छ। त्यसैले हामीले ILO 169 को व्याख्या म तपाईँसँग धेरै कुरा गर्दिनँ, म तपाईँसँग युएनडिपीको विधान के अरे हरेक पोइन्टहरूको म कुरा गर्दिनँ, तपाईँलाई एफपिको कुरा म धेरै गर्दिनँ, आदिवासी अधिकारसँग जोडिएका कुरा, तर व्यवहारिक कुरा मात्र म गर्न चाहन्छु। जुन कुरा अहिले तपाईँको आदिवासीको नाममा यहाँ चाहिँ म त फलाना सांसद भएँ, फलाना म स्वतन्त्र जितेँ, के के भएँ, आदिवासीको लागि लडिरहेको छु, गरिरहेको छु भन्ने चाहिँ सबैको मुखमा झुन्डेर बस्ने। अनि मैले प्रश्न अस्तिदेखि गरिरहेको छु, यो देशका सांसदहरू, आदिवासी सांसद तपाईँहरू, यो प्रदेशका सांसदहरू तपाईँहरू, यो हरेक निकायका आदिवासी नेताहरू जो निर्वाचित हुनुभएको तपाईँहरूलाई म आदिवासी संस्थाको एउटा नेता अगुवा भएको हुनाले म भन्न चाहन्छु, तपाईँहरूले 20 वर्ष अहिले पञ्चायती शासन ढलेको नाघिसक्यो, सङ्घीय गणतन्त्र संवैधानिक रूपमा हामीले घोषणा गरेको पनि 10 वर्षको पेरिफेरीमा पुग्न लाग्यो, तर यो बेलासम्म मगरले पढ्ने मगर भाषामा पढाउने एउटा शिक्षक, लिम्बूले पढ्ने लिम्बू भाषामा पढाउने एउटा शिक्षक, तामाङले पढ्ने तामाङ भाषामा पढाउने एउटा शिक्षकको दरबन्दी यो ऐनमा, शिक्षा ऐनमा ल्याउन सक्नु भएको छैन। किन? यसको प्रश्न उठाउने कि नउठाउने? यसको प्रश्न नउठाउने अनि प्रधानमन्त्रीलाई ल्याएर माला लगाइदिएर कौका यसो खुवाएर पठाएर लिम्बू भाषा पढ्नको लागि यहाँका 3 लाख 4 लाख लिम्बूहरूले एउटा पाउँदैन। यही हो अधिकार सुनिश्चित गरेको नयाँ नेपालले। हिजो पञ्चायतभन्दा के फरक भयो? हिजो राणा शासनभन्दा के फरक भयो? त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यति उठाउन नसक्ने हिम्मत भएका सांसदहरूलाई हामीले गाली गर्नुपर्छ कि पर्दैन? यो गाली होइन, यो सम्मान हो, यो एउटा बहसको विषय हो। त्यसैले हामीले अहिले सङ्घीय संसदमा विधेयक छलफल बहसमा छ, शिक्षा विधेयक, त्यो विधेयकमा अनिवार्य रूपमा यहाँका आदिवासी ज्ञानको आधारमा शिक्षा अध्ययन ज्ञानको युनिभर्सिटीहरूमा अथवा शिक्षामा एउटा स्ट्रिम आदिवासी नलेजको हुनुपर्छ। प्रदेश नम्बर 1 को स्पेसिफिक कुरा गर्ने हो भने मुन्दुमी शिक्षा हुनुपर्दछ। तपाईँको चाहिँ उता मगर ताम्सालिङ त्यो क्षेत्रका स्पेसिफिक ज्ञानहरूलाई आधार मानेर शिक्षाहरू निर्माण हुनुपर्दछ। खालि Mister Sharma is doctor, Mister Sherpa is porter भनेर बनाउने शिक्षालाई हामीले चलाउनु पर्दछ भन्ने खालको कुरा सन्देश आज दिने हो कि नदिने हामीले? अनि खालि हामीले यो नगर्ने हो भने तपाईँ हामी एक वर्षमा भेला हुने अनि एक वर्षमा भेला भएर फेरि चिटिक्क परेको लुगा लाएर सिराउ साङ्गा लाएर आदिवासी दिवसको अर्थ हुँदैन। म यो आन्दोलन सफल हुन्छ। त्यसैले नेवा भूमिमा परेको समस्या लिम्बुवानका आदिवासीहरूले चिन्ता ल्याउँ, लिम्बुवानमा परेको समस्या थरुहटका आदिवासीहरूले चिन्ता ल्याउँ, यो चाहिँ आजको सन्देश हुनुपर्दछ। आज आदिवासी दिवसको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा नारा के बनेको छ भने मेरो भूमि मेरो जङ्गल, मेरो भूमि मेरो जङ्गलमा भएको जल, यहाँका भएका माछा, यहाँका भएका जनावरसँग मलाई आफै बस्न देऊ, तिमी मान्छेहरूले मलाई जबरजस्ती हस्तक्षेप नगर भन्ने थिमको साथ आज नारा बनेको छ। त्यस्ता आदिवासीहरू यहाँ छैनौँ, राउटे बाहेक मलाई लाग्छ। तर त्यसो त्यो थिममा बनेको छ, त्योसँग हामी त्यति नजिक त छैनौँ होला यहाँ भेला भएका आदिवासीहरू। तर यहाँ अहिले हाम्रो आदिवासीहरूको नारा नेपालमा के बनाइएको छ भन्दाखेरि विशेष संरक्षित क्षेत्र, संरक्षित क्षेत्र अनि यहाँका चाहिँ आदिवासीहरूको बन्न सक्ने संरक्षित क्षेत्रहरूको सरकार आफै बनाउने संवैधानिक प्रावधानलाई कार्यान्वयनमा गर भनेर आज चाहिँ हामीले नाराको रूपमा राखेका छौँ। सिधासिधी भन्दाखेरि युद्ध लडेर आएका, पञ्चायती कालमा भूमिगत लडेर आएका आदिवासीहरूको लागि काम गर्छौँ भन्ने नेताहरूको मुखमा किन कुचो लागेको छ त्यो संरक्षित क्षेत्रहरू कार्यान्वयन गर्नको लागि संविधानमा आज यो प्रश्न उठाउनु पर्दछ। अघि नै उपप्रमुखज्यूले भनेर जानुभयो, यो संविधान खालखाली आएको होइन, युद्ध लडेर हजारौँ मान्छेले बलिदान दिएर आएको मलाई थाहा छ, हामीलाई थाहा छ। यो युद्ध भूमि कहाँ थियो? मगरात भूमिमा हो कि होइन? यो युद्ध भूमिको योद्धाहरू यहाँ लिम्बुवान ल्याउने भनेर सयौं जनताहरू मरेका हुन् कि होइन? किराँत स्थापना गर्ने भनेर 300 भन्दा बढी त्यो किराँत स्थापनाको लागि युद्ध लड्दा मरेका हुन् कि होइन? तिनीहरूप्रति सम्मान गर्ने राजनीतिक आधार खोइ। हामी यहाँ 11 प्रदेशको संरचना, 10 प्रदेशको संरचना हुँदाखेरि, 15 प्रदेशको संरचना हुँदाखेरि जुन षड्यन्त्र भयो, त्यस पछाडि त्यो षड्यन्त्रकारीहरूकै पछि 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 हामी लाग्दै गयौँ भने त यो कुनै पनि कुरा फेरि पनि भाषणमै सीमित हुने भयो। त्यसैले हामी के कुरालाई अनुरोध गर्छौँ भन्दाखेरि फेरि पलाकरण विरुद्धको आन्दोलन हाम्रो जारी छ। त्यसैले यो सबै आजको हाम्रो कार्य आदिवासी दिवसमा 82 वंशगद्दार सांसदहरूलाई हामीले प्रवेश दिएका छैनौँ। जहाँ जहाँ दिइएको छ त्यो ठाउँमा भण्डाफोर भइरहेको छ, दिने छैन। र अहिले यो आन्दोलन सिद्धियो। अब हामी राजनीतिक पार्टीहरू कहिले सरकारमा जान्छौँ, कहिले फर्किन्छौँ, फर्केको बेला आन्दोलन गरे जस्तो गर्छौँ अनि सरकारमा गएको बेला अलिक ठिक ठिक मिलाएर गरौँ है भन्दै बस्छौँ भनेर त्यसरी भनेको भरमा अब यहाँका आदिवासीहरूले मानेर बस्ने बेला छैन। त्यसैले म यो अनुरोध गर्न चाहन्छु, यहाँ के भ्रम फैलाइन्छ, मैले धेरै ठाउँ बोलेको छु, नेवा ताम्सालिङमा नेवा ताम्सालिङ नामाकरण हाम्रो संयुक्त हुनुपर्छ भनेर त्यहाँको आन्दोलन मिलेको थियो, तर जबरजस्ती बागमती थुपारिदियो। अनि त्यहाँ नेवा ताम्सालिङ एउटै एजेन्डा हुँदाखेरि पनि दिएनन्। त्यही राजनीतिक दलहरूले त्यहाँ बागमती थुपारिदिए। मगरात र तमुवान मिलेको थियो, त्यही राजनीतिक दलहरू थिए त्यहाँ, नाम भन्न परेन, उनीहरूले त्यहाँ जबरजस्ती गण्डकी थुपारिदिए। अनि यहाँ कोशी थुपारेपछि हामीलाई के भने यहाँ राई र लिम्बू मिलेनन्, अनि त्यहाँबाट चाहिँ कोशी आयो। यस्तो पकमफुसे तर्क, हाँस उठ्दो तर्क हो कि होइन भन्नुहोस् हजुरहरू। हाम्रा दलका नेता र दलहरूले पनि त्यसो भनिदिने हामीलाई, अनि वैचारिक व्यक्तित्व भनेकाहरूले पनि त्यसो भनिदिने। हामी ठाउँ ठाउँमा यो कुरा चिर्न चाहन्छौँ, यो सम्भव हुने कुरा होइन। आदिवासीहरूलाई यस्तो खालको भुलभुलैयामा सधैँभरि राख्न सकिँदैन। त्यसैले अन्त्यमा म यो लामो